बसिरहनु भएको सम्पूर्ण दर्शकलाई एकदमै धेरै स्वागत छ। म रहेको छु अदिति र अहिले हामी 12 इक्यान एजुकेसनल फेयरमा रहेका छौँ र आज हामी विशेष त जापान जाने प्रोसेसको बारेमा विभिन्न कन्सल्टेन्सीको रिप्रेजेन्टेटिभहरूसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। जापान जानको लागि चाहिँ कति पढ्नुपर्छ, कति पर्सेन्टेज लिएर आउनुपर्छ, उहाँहरूले टेस्ट प्रिपरेसन क्लासेसहरू के के गर्नुपर्छ, ल्याङ्ग्वेज प्रिपरेसन क्लासको लागि के के गर्नुपर्छ, त्यो कुराकानी उहाँहरूसँग हामीले गर्नेछौँ। र उहाँ गइसकेपछि चाहिँ उहाँहरूलाई कस्तो खालको इन्भाइरोमेन्ट उहाँहरूले पाउनुहुन्छ र प्रायः जसो चाहिँ बाहिर जाने स्टुडेन्ट्सहरूले चाहिँ जबसँग पनि रिलेटेड कुराहरू चाहिँ एकदमै कन्सल्टेन्सीहरूसँग बुझिराख्नु भएको हुन्छ। तर जापानको केसमा चाहिँ जबभन्दा पनि उहाँहरूले ल्याङ्ग्वेजमा चाहिँ एकदमै धेरै चाहिँ प्रायोरिटाइज गर्नुपर्ने हुन्छ ल्याङ्ग्वेजलाई भन्ने कुरा हामीले चाहिँ बुझेका छौँ र यहाँहरूलाई पनि त्यही कुरा बुझाउनको लागि हामी चाहिँ अहिले जापानसँग रिलेटेड एजुकेसनल कन्सल्टेन्सीहरूसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। अहिलेको लागि लागौँ जापान जाने प्रोसेस बुझ्नको तर्फ, हेर्दै गर्नुहोस् के टिप। अब हार्टफोर्ड एजुकेसनको कुरा गरौँ होइन, यसको बारेमा सानो इन्ट्रोडक्सन।
हार्टफोर्ड एजुकेसन हामी 2005मा इस्टाब्लिस भएको। विशेष गरी यो वैदेशिक शिक्षाको प्रवर्धन गर्ने क्रममा हामीले जापान र अस्ट्रेलियालाई अहिले चाहिँ प्रमोट गरिरहेका छौँ। हामी नयाँ बानेश्वर चोकमा रहेको छौँ हाम्रो केन्द्रीय कार्यालय भने पुतली सडकमा चाहिँ हाम्रो शाखा कार्यालय पनि रहेको छ।
अब जस्तो जापान जानको प्रोसेस होइन, अघि हाम्रो अफेयरमा पनि कुराकानी भएको थियो, एउटा स्टुडेन्टले चाहिँ कति क्लास पास गर्नुपर्छ, कति पर्सेन्टेज लिएर आउनुपर्छ र त्यसको लागि के के प्रिपरेसन क्लासहरू गर्नुपर्छ, ल्याङ्ग्वेज क्लासदेखि लिएर भिजा अप्लाईसम्मको प्रोसेस भनिदिनुहोस् न।
फर्स्ट अफ अल जापान जान चाहने विद्यार्थीहरूले पहिलो कुरा भनेको मेन्टली प्रिपेयर हुनु पऱ्यो कि म जापान पढ्न जाँदैछु भनेर। उसको परिवारसँग सल्लाह भएर जापान पढ्न जानको लागि चाहिँ ऊ चाहिँ पहिले परिवारबाट स्वीकृत भएर अनि उसले प्रोसेसिङ स्टार्ट गर्नुपर्छ। प्रोसेसिङको दौरानमा सबभन्दा पहिलो चरण भनेको जापानिज भाषा कक्षा। हामी जुन कन्ट्रीमा जान्छौँ त्यो कन्ट्रीको भाषा, कला, संस्कृति नसिकी गयौँ भने हामी सबैजनालाई गाह्रो हुन्छ त्यहाँ सर्भाइभ हुन। त्यही भएर हामी सबैभन्दा पहिले भाषाको तयारी कक्षाहरू गर्छौँ। भाषा तयारी कक्षा सँगसँगै जापानको चाहिँ डकुमेन्टेसन पनि हामीले सँगसँगै गर्छौँ। जस्तो कुनै स्टुडेन्ट्सहरूले ल्याङ्ग्वेज क्लास जोइन गरेको त्यसको 2-3 महिना जति दौरानमा उसले यो जेएलपिटी न्याटको लेभल 5 भन्ने हुन्छ, N5 basic level, त्यसको तयारी सुरु गर्छौँ। त्यो सुरु गरिसकेपछि एउटा बेसिक कन्भर्सेसन गर्न सक्ने भएपछि कलेजहरूको, स्कुलहरूको इन्टरभ्यू प्रोसेसमा स्टुडेन्ट्सहरू बस्न सुरु गर्छ र सेलेक्सन प्रोसेस स्टार्ट हुन्छ। र डकुमेन्टेसन पनि सँगसँगै जस्तै भिडिसी म्युनिसिपालिटीको डकुमेन्टेसनहरू, त्यसपछि ब्याङ्क डकुमेन्ट्सहरू, रिक्वायर्ड डकुमेन्ट्सहरू, अरू केही स्टुडेन्ट्सहरूको ग्यापहरू छ भने त्यसको डकुमेन्ट्सहरू पनि हामीले प्रिपेयर गर्छौँ। र हामीले सबै डकुमेन्ट्स फर्स्ट स्क्रिनिङ गरिसकेपछि स्कुल कलेजहरूले युनिभर्सिटी, स्कुल कलेज युनिभर्सिटीले इन्टरभ्यू लिएर सेलेक्सन गरिसकेपछि हामीले त्यो डकुमेन्ट्स चाहिँ स्कुल कलेजलाई पठाउने काम गर्छौँ। यहाँबाट जापानको हकमा चाहिँ लास्ट एकाडेमिक क्वालिफिकेसन र ब्याङ्क ब्यालेन्स र भिडिसी म्युनिसिपालिटीको डकुमेन्ट्सहरू ओरिजिनल कपी नै पठाउनु पर्ने हुन्छ। हामीले जापानको स्कुलमा हामीले पठाउँछौँ र स्कुलले इमिग्रेसनसँग डेट्स लिएको हुन्छ। त्यो डेटमा चाहिँ स्कुलले इमिग्रेसनमा त्यो डकुमेन्टहरू अप्लाई गर्छ र त्यसपछि इमिग्रेसनले अराउन्ड 60 to 90 डेजको पिरियडमा चाहिँ अनि बल्ल त्यो स्टुडेन्ट्सलाई एप्रुभ गर्ने कि नगर्ने final result COE certificate of eligibility भन्छ जापानको हकमा, त्यो इस्यु गरेपछि बल्ल स्टुडेन्ट्सहरूले ट्युसन फी, होस्टेल फीहरू यहाँबाट पे गर्छ एनओसी बनाएर। अनि त्यसपछि ओरिजिनल सिओई नेपालमा पठाइदिन्छ स्कुल कलेजेसहरूले। अनि यहाँ जापानिज एम्बेसी लाजिमपाटमा, पानीपोखरीमा इन्टरभ्यूको लागि जानुपर्छ फेरि स्टुडेन्ट्सहरू। यदि जापानिज ल्याङ्ग्वेजको लेभल राम्रो छ स्टुडेन्ट्सहरूको, न्याट जेएलपिटीको एटलिस्ट एउटा लेभल पास गरेको छ भने त्यो स्टुडेन्ट्सको लागि सेलेक्सन प्रोसेसमा केही पनि त्यति झन्झट हुँदैन। एम्बेसीबाट पनि उसले सहज तरिकाले भिसा पाउन सक्छ। जो स्टुडेन्ट्सहरू जापानिज ल्याङ्ग्वेजको तयारी राम्रोसँग गर्न सक्दैन, उनीहरूले पढ्दैन भने उनीहरूको लागि चाहिँ इन्टरभ्यू पनि टफ हुन्छ, सेलेक्सन प्रोसेस पनि अलिकति गाह्रो हुन्छ।
अब जापानको हकमा चाहिँ होइन, कति वर्षसम्मको ग्याप भएको स्टुडेन्ट्सहरूलाई चाहिँ उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ युनिभर्सिटीहरूले चाहिँ, के छ त्यो चाहिँ?
जापानको स्कुल कलेजहरूको हकमा चाहिँ स्पेसियल्ली म्यान्डेटरी यति नै हुनुपर्छ, ग्याप यति मोर देन यति ग्याप एक्सेप्ट नहुने भन्ने कुरा छैन। एसओपी स्ट्रङ हुनु पर्यो, स्टुडेन्ट्सहरू किन जापान जान लाग्यो, तर not more than 5 years भन्छ। मोस्ट अफ the school कलेजेसहरूले चाहिँ 5 इयर्सभन्दा बढी चाहिँ ग्याप नभएको हकमा चाहिँ धेरै राम्रो हो। अब सबैभन्दा फर्स्ट प्रायोरिटी त फ्रेस स्टुडेन्ट्सहरू, जो स्टुडेन्ट्स भर्खर +2 ब्याचलर्स ग्रेजुएट हुनुभयो उनीहरूको लागि धेरै राम्रो होइन। अब केही ग्याप छ, सर्टेन रिजन, केही फ्यामिली रिजन हुनसक्छ, केही एकाडेमिक कुराहरू कम्प्लिट नभएको हुनसक्छ, त्यस्तो स्टुडेन्ट्सहरूले पनि एप्लाई गर्न पाउनुहुन्छ। मेजर कुरा भनेको एकाडेमिक ग्याप भन्दा नि जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सीलाई चाहिँ बढी ध्यान दिन्छौँ। जस्तो मानौँ कुनै स्टुडेन्ट्स अहिले फ्रेस स्टुडेन्ट्स छ, फर्स्ट डिभिजन छ, जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सी केही छैन, तर कोही स्टुडेन्ट्स ग्याप छ 3 इयर्स, तर उसले JLPT NAT N5 N4 level pass गरेको छ भने त्यो स्टुडेन्ट्स चाहिँ अझ बढी राम्रो मानिन्छ त्यो हकमा चाहिँ। त्यही भएर ग्याप एउटा एकाडेमिक ग्याप मात्रै मेजर फ्याक्टर चाहिँ हुन सकेन। Academic gap, Japanese language proficiency अनि प्लस उसको एसओपीहरू, त्यो सबै कुराहरूलाई हेर्नुपर्ने हुन्छ। Not more than 5 years चाहिँ हामीले भन्ने गरेका छौँ।
अब चिबा एजुकेसन सेन्टरको इन्ट्रोडक्सनबाट नै जाउँ होइन, यसको बारेमा केही भनिदिनुहोस् न।
चिबा एजुकेसन सेन्टर भनेको चाहिँ नितान्त जापानको लागि जो विद्यार्थी जापानमा गएर पढ्न चाहन्छ उनीहरूको लागि चाहिँ काउन्सिलिङ अनि त्यस पछाडि जापानी भाषा लगायतका जापानका विभिन्न पक्षहरूको बारेमा चाहिँ जानकारी गराइने र जापानमा जो विद्यार्थी जान चाहनुहुन्छ उहाँहरूलाई चाहिँ जापानिज भाषाको स्कुलसम्म पुर्याउने एउटा प्रक्रिया गर्ने एउटा जापानिज भाषाको एउटा स्कुल हो। यो चाहिँ विगत 9 वर्षदेखि काठमाडौँको पुतली सडकमा अवस्थित छ र यसका विभिन्न शाखा कार्यालयहरू छन् र यसको ब्रान्चेसहरू चाहिँ 6वटा छ। दुईवटा चितवनको भरतपुरमा, दुईवटा पूर्वाञ्चलको इटहरी र दमकमा र एउटा चाहिँ बागबजारमा र मुख्य प्रधान कार्यालय चाहिँ पुतली सडक काठमाडौँमा छ।
अब जापानको लागि होइन ओभरअल प्रोसेस चाहिँ के के हुनसक्छ होइन, जापानिज स्कुल जानको लागि चाहिँ होइन के के हुन्छ, स्टुडेन्टले के कति क्लास पास गर्नुपर्ने हुन्छ, ग्याप कतिको चाहिँ उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ, के छ यो ओभरअल भिजा अप्लाईसम्मको प्रोसेस चाहिँ भनिदिनुहोस् न।
पक्कै पनि अरू अरू कन्ट्रीको तुलनामा जापानको चाहिँ एजुकेसन सिस्टम जो हामीहरू नेपालबाट जो विद्यार्थी जापान जान चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ अरू अरू कन्ट्रीको तुलनामा चाहिँ जापानको चाहिँ अलिकति फरक छ। त्यो भनेको चाहिँ के भने जस्तै अस्ट्रेलिया अमेरिका जान चाहने विद्यार्थीहरू चाहिँ नेपालमा चाहिँ +2 सकिसकेपछि अर्थात् ब्याचलर सकिसकेपछि टोफेल आइल्सको क्लास लिनुहुन्छ होइन, र त्यहाँको युनिभर्सिटीहरूले चाहिँ उहाँलाई एक्सेप्ट गर्छ। जापानको पनि त्यहाँको युनिभर्सिटीहरूले चाहिँ त्यही गर्छ, जापानिज भाषा चाहिँ चाहिन्छ है, हाम्रो युनिभर्सिटीमा जो विद्यार्थी पढ्न चाहन्छ त्यसको लागि चाहिँ जापानिज भाषा चाहिन्छ भन्छ। तर नेपालमा बसेर युनिभर्सिटीलाई चाहिने लेभलको जापानिज भाषा बनाउन सकिँदैन। यहाँनिर त्यो इन्भाइरोमेन्ट छैन, मेटेरियल्सहरू पनि पाउँदैन, एक्सपर्टहरू पनि पाउँदैन। नेपालमा भनेको बेसिक जापानिज भाषा सिकेर जापान गएर फेरि जापानिज भाषाको स्कुलमा, जसरी यहाँ नेपालमा चाहिँ कुनै एउटा कन्सल्टेन्सीमा टोफेल आइल्सको तयारी गर्नुहुन्छ, त्यस्तै त्यहाँ पनि जापानमा स्कुलहरू, जापानिज भाषाको स्कुलहरू छ। त्यो जापानिज भाषाको स्कुलहरूमा चाहिँ गएर विद्यार्थीले सुरुमा चाहिँ जापानिज भाषा पढ्नु पर्यो। त्यसको लागि चाहिँ जापानको गभर्मेन्टको रुल अनुसार चाहिँ के छ भने, इमिग्रेसनको रुल अनुसार चाहिँ 150 घन्टा चाहिँ त्यो विद्यार्थीले आफ्नो देशमा पढ्नुपर्छ है। 150 घन्टा पढिसकेपछि मात्रै जापानको लागि चाहिँ उसले आवेदन दिन सक्छ। र लगभग विद्यार्थीले चाहिँ 5देखि 6 महिनासम्म, 5देखि 6 महिनासम्म चाहिँ नेपालमा त्यो प्रोसेसिङको लागि लाग्छ। त्यो भनेको चाहिँ के भने लगभग उसले 2-3 महिना चाहिँ जापानिज भाषा पढ्छ, जापानको बारेमा बुझ्छ, स्कुलहरूको बारेमा उसले बुझ्छ र अरू बाँकी रहेको 2-3 महिना चाहिँ उसको प्रोसेसिङमा समय जान्छ।
अब जस्तो स्टुडेन्ट्सहरूले चाहिँ होइन ल्याङ्ग्वेज क्लासको लागि जाने र युनिभर्सिटीले डाइरेक्ट एक्सेप्ट गर्ने कुरामा चाहिँ सायद कतिजना कन्फ्युज पनि हुनुहुन्छ होला होइन, त्यो कुरा अलिकति क्लियर पारिदिनुहोस् न।
हो, पक्कै पनि नेपालबाट पक्कै पनि युनिभर्सिटी जान पनि सक्ने प्रावधानहरू छ।
तर त्यो प्रावधानहरू भनेको चाहिँ यो नेपालमा भएको कन्सल्टेन्सीहरूको त्यो कार्यक्षेत्रभन्दा बाहिर पर्छ। त्यो चाहिँ विद्यार्थीले आफैले वेबसाइटहरूबाट चाहिँ सर्च गरेर त्यहाँको युनिभर्सिटीहरूसँग सम्पर्क गरेर अङ्ग्रेजीको टोफेल, आइएल्स लगायतका त्यो युनिभर्सिटीले तोकेका कुराहरू प्रावधानहरू पुरा गरेर विद्यार्थीले आफै प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ, जो विद्यार्थी अङ्ग्रेजी मिडियमको युनिभर्सिटीमा गएर पढ्न चाहनुहुन्छ। तर जेनरली जापानमा गएर अङ्ग्रेजी भाषा पढ्नु भनेको चाहिँ अलिकति त्यो चाहिँ नेपाली विद्यार्थीहरूको लागि चाहिँ अलिकति त्यो सही हुँदैन, उनीहरूको करियरको लागि पनि त्यो ठिक हुँदैन। किनकि जापानमा सम्पूर्ण करियर चाहिँ कहाँबाट स्टार्ट हुन्छ भने जापानिज भाषाको लेभलबाट स्टार्ट हुन्छ। भले उसले जति अङ्ग्रेजी जाने पनि उसलाई चाहिँ मेन बेसिक रिक्वायरमेन्ट भनेको चाहिँ जापानिज भाषा हुन्छ। त्यही भएर विद्यार्थीहरूले चाहिँ यदि तपाईँहरू जापानमा गएर अङ्ग्रेजी भाषाको स्कुलमा गएर पढ्न चाहनुहुन्छ भने त्यो तपाईँहरूको लागि त्यति साह्रो प्रोडक्टिभ हुँदैन। त्यही भएर मोस्ट अफ the स्टुडेन्ट्सहरू जो चाहिँ जापानमा आफ्नो करियर बनाउन चाहनुहुन्छ उहाँहरू चाहिँ जापानमा गएर जापानिज भाषाको स्कुलमा पढेर त्यो स्कुलमा पढेर जापानको कल्चर ल्याङ्ग्वेज सबै सिकेर एउटा युनिभर्सिटीले एउटा एक्सेप्ट गर्ने एउटा कन्डिसन बनाइसकेपछि उहाँहरू चाहिँ युनिभर्सिटीमा जाने र आफ्नो फर्दर करियरहरू चाहिँ स्टार्ट गर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ के भन्छौँ भने यदि तपाईँ जापानमा जानुहुन्छ भने जापानिजहरू के चाहन्छन् भने कुनै पनि विदेशी विद्यार्थी आफ्नो देशमा आइसकेपछि ऊ एज अ जापानिज बनोस्, जापानको कल्चरलाई उसले फलो गरोस्, रहन सहन रुल रेगुलेसन लगायतका सम्पूर्ण कुराहरूले चाहिँ उसले बुझोस् र त्यो बुझिसकेपछि मात्रै ऊ चाहिँ एउटा सोसियल एक्टिभिटिजहरू लागोस्। उसले बिजनेस गर्नु छ भने बिजनेस गरोस्, कुनै कम्पनीमा इम्प्लोइ बन्नु छ भने ऊ इम्प्लोइ होस्, न कि ऊ चाहिँ जापानको कल्चर बुझ्नुभन्दा अगाडि चाहिँ सोसियल एक्टिभिटिजहरूमा इन्भल्भ नहोस् है भन्ने जापानिजहरूको इन्टेन्सन छ। त्यो इन्टेन्सनले गर्दाखेरि चाहिँ सुरुमा जापान विद्यार्थीहरूले चाहिँ जापानमा स्कुलमा गएर जापानिज भाषा मात्रै होइन कि त्यो स्कुलमा चाहिँ जापानको कल्चरको बारेमा, उसको फ्युचर करियरको बारेमा चाहिँ काउन्सिलिङ हुन्छ। त्यही भएर चाहिँ सुरुमा चाहिँ हामीहरू चाहिँ के भन्छ भने जापानमा गएर यदि करियर बनाउनुहुन्छ भने अङ्ग्रेजीको कुरा नसोच्नु होला होइन। जापानमा अरू अरू कन्ट्रीहरू धेरै छन्, त्यस्तै अवसर भएका देशहरू पनि छन्। यदि तपाईँलाई अङ्ग्रेजीमा इन्ट्रेस्ट छ भने अङ्ग्रेजी भाषामा यदि तपाईँ जापानमा वास्तवमा आफ्नो करियर बनाउन चाहनुहुन्छ भने चाहिँ जापानमा गएर जापानिज भाषाको स्कुलमा गएर जापानको सम्पूर्ण पक्षहरू बुझेर त्यस पछाडि चाहिँ आफ्नो करियर स्टार्ट गर्नुहोस् है भन्ने कुरा।
इन्लाइटन इन्टरनेसनल एजुकेसन होइन, यसको बारेमा सर्ट इन्ट्रोडक्सन केही भनिदिनुहोस्।
इन्लाइटन इन्टरनेसनल एजुकेसन 2009मा हामी बागबजार, काठमाडौँ बागबजारबाट सुरु गरेको संस्था हो। बेसिकल्ली हामी अस्ट्रेलिया, न्युजिल्यान्ड, युएसए र जापानलाई काम गर्छौँ। अब त्यसमा पनि अलिकति अहिले प्यारलली एप्लिकेसन्स वाइज जाने भने बेसिकल्ली खास अस्ट्रेलिया र जापानको अलिकति भोल्युममा काम भइरहेछ।
अब अलिकति जापानकै कुराकानी गरौँ होइन, जापानको ओभरअल प्रोसेसको बारेमा चाहिँ भनिदिनु न। एउटा स्टुडेन्टले कति क्लास पास गर्नुपर्ने हुन्छ, कति मार्क्स लिएर आउनुपर्ने हुन्छ, कुन कुन प्रिपरेसन क्लासेस, कुन कुन कोर्सहरू उहाँहरूले गर्नुपर्ने हुन्छ र उहाँ गइसकेपछि उहाँ जानको लागि भिजा अप्लाईसम्मको चाहिँ प्रोसेस के के रहेको छ?
ओके, जापानको चाहिँ खास हामी थ्रुबाट जाँदाखेरि बेसिकली स्टुडेन्ट्सहरूले फर्स्टमा जापानिज ल्याङ्ग्वेज कोर्सकै लागि भनेर हामी यहाँबाट पठाउने हो। त्यसमा जापानले चारचोटि एप्लिकेसन्स लिन्छ, चारचोटि भर्ना खुलाउँछ र त्यसमा पनि अझ मेजर इन्टेक भनेको अप्रिल र अक्टोबर सेसनमा हुन्छ। र फर्स्टमा स्टुडेन्ट्सहरू गएर ल्याङ्ग्वेज कोर्स नै गर्नुपर्छ र ल्याङ्ग्वेज कोर्स पछि उनीहरूको रिलेटेड कोर्समा फेरि फर्दर स्टडी गर्ने हो। स्टुडेन्ट्स अब आफ्नो इन्ट्रेस्ट अनुसारले मेबी उनीहरूले भोकेसनल स्कुलमा पनि जान सक्यो अथवा युनिभर्सिटी गएर उनीहरूको रिलेटेड फिल्डमा चाहिँ बल्ल फर्दर स्टडी गर्ने हो। र यसको प्रोसिड्योर के हुन्छ भने जापानको जान त उनीहरू जापानिज ल्याङ्ग्वेज कोर्सकै लागि जाने हो, तर नेपालबाट कलेजहरूले उनीहरूलाई सेलेक्सन्स गर्दाखेरि यहाँबाट पनि एटलिस्ट बेसिक लेभलको ल्याङ्ग्वेज लिएको स्टुडेन्ट्सहरू भयो भने त्यहाँ गएर फेरि पढाउन सजिलो हुन्छ भन्ने सेन्समा चाहिँ उनीहरूले यहाँबाटै एटलिस्ट न्याट गरेको स्टुडेन्ट्सहरूलाई अलिक बढी फोकस गरेर न्याट गराएर, न्याट भनेको एउटा जापानिज ल्याङ्ग्वेजको टेस्ट हो, न्याट, जेएलपिटी, टप जे भन्ने टेस्टहरू छ। यिनीहरूको एउटा टेस्ट लिएर मात्र अनि उनीहरूले एक्सेप्ट गर्छ र त्यो एक्सेप्ट गर्ने भनेको स्कुलको भर्ना बल्ल कन्फर्म भयो।
स्कुलको भर्ना कन्फर्म हुन्छ। त्यसपछि हामीले उनीहरूको फाइनेन्सियल डकुमेन्ट्सहरू, अब रिलेसन्सहरू, गाविसबाट बन्नुपर्ने डकुमेन्ट्सहरू सब तयार पारेर हामीले कम्पाइल गरेर कलेजहरूलाई पठाउँछौँ र कलेजले इमिग्रेसनमा अप्लाई गरिदिन्छ र इमिग्रेसनबाट विदिन अराउन्ड 3 मन्थ्स जति इमिग्रेसन्समा डकुमेन्ट्सहरू भेरिफिकेसन्सको लागि भनेर उनीहरूले राखेका हुन्छन् र मेबी उनीहरूले इन्क्वायरी गर्ने होइन, अब गत कतिपय ठाउँहरूमा फोन कल्सहरू गर्ने, गार्जेनहरूलाई पनि फोन गर्ने र त्यो सबै कुरा फाइन छ भन्ने भइसकेपछि उनीहरूले एउटा सिओई भन्ने पेपर गभर्मेन्टले दिन्छ, त्यो भनेको सर्टिफिकेट अफ इलिजिबिलिटी। र त्यसपछि बल्ल स्टुडेन्ट्सहरूले ट्युसन फीहरू ट्रान्सफर गर्ने, अनि ट्युसन फीहरू ट्रान्सफर गरेपछि स्टुडेन्ट्स कलेजले चाहिँ सबै डकुमेन्ट्सहरू हामीलाई फिर्ता पठाइदिन्छ र त्यो लिएर हामी जापानिज एम्बेसीमा भिजा फाइल गर्छौँ र भिजा फाइल त्यहाँबाट भिजा लगाएपछि बल्ल स्टुडेन्ट्सले टिकेटिङहरू गरेर अनि बल्ल जाने हो। प्रोसिजर यति हुन्छ, तर यसको लागि एटलिस्ट 6 मन्थ मिनिमम लाग्छ।